नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार अध्यक्ष नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। मुद्दा लाग्नेमा पूर्व कानून मन्त्री प्रेम बहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त लगायत हुनुहुन्छ। अध्यक्ष नेपालसँग 18 करोड 58 लाख 50 हजार बिगो माग दावी भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेदिक कम्पनीका नाममा रहेको हदबन्दी छुटको जग्गा किनबेच गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यक्ष नेपाल सहितको बयान लिएको थियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट निर्णय गरेर हदबन्दी छुटमा रहेको जग्गा खरिद गर्ने स्वीकृति दिएको थियो। तर पछि हदबन्दी भन्दा बढी कानुन विपरीत जग्गा बिक्री गरेको भन्दै उजुरी आएपछि अख्तियारले यसबारे अनुसन्धान अघि बढाएको थियो। अख्तियारमा भ्रष्टाचार मुद्दा दायर भएसँगै एकीकृत समाजवादीका सांसद माधव कुमार नेपालको पद निलम्बनमा परेको छ। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो राजनीतिक करियर समाप्त पार्न लागेको प्रतिक्रिया दिनुभएको छ। अख्तियारले बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि अध्यक्ष नेपालले यस्तो प्रतिक्रिया दिनुभएको हो। पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो, मेरो नियत भ्रष्टाचार गर्ने होइन, मबाट भ्रष्टाचारका लागि आदेश दिने काम भएको छैन। मेरो राजनीतिक करियर समाप्त पार्ने केपी ओलीको नियत नै हो। पहिला पनि उहाँले पटक पटक यस्तै कोसिस गर्नुभएको हो। उता एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध दर्ता भएको भ्रष्टाचार मुद्दा पूर्वाग्रह प्रेरित भएको जनाएको छ। कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राजावादीहरू तुहिसकेको टिप्पणी गर्नुभएको छ। बिहिबार जनकपुर विमानस्थलमा राजावादी आन्दोलनलाई कसरी हेर्नुभएको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा कांग्रेस सभापति देउवाले भन्नुभयो, कहाँ छ राजावादी, तुहिसक्यो। देउवाले कांग्रेस एमाले गठबन्धन 2084 सम्म रहने दावी गर्नुभयो। वर्तमान गठबन्धन आगामी चुनावसम्म कायम रहने उहाँको भनाइ छ। देउवाले भन्नुभयो, कांग्रेस एमालेको गठबन्धन राम्रैसँग चलेको छ, यो 84 सम्म कायम रहनेछ। कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री देउवाले पूर्व राजा समर्थकले प्रदर्शन गर्नु अर्थहीन रहेको धारणा व्यक्त गर्नुभएको हो। कांग्रेसका स्वर्गीय नेता ठाकुर प्रसाद ढुङ्गानाको 62औं स्मृति सभा शालिग अनावरण र उहाँका बारेमा लेखिएको पुस्तक विमोचन कार्यक्रमका लागि सभापति देउवा जनकपुर आउनुभएको हो। देउवाले शुक्रबार जनकपुरमा निर्मित मिथिला विकास कोषको आधुनिक भवनको समेत उद्घाटन गर्ने कार्यक्रम छ। पूर्व राजा समर्थकले आन्दोलन गर्नु गणतन्त्र विरोधी गतिविधि भएकोले जनताको त्याग र संघर्षबाट आएको गणतन्त्रवादी विरुद्ध यो कार्य कुनै पनि अवस्थामा स्वीकार्य नहुने देउवाले उल्लेख गर्नुभयो। सभापति देउवाले गृहमन्त्रीको राजीनामा माग गर्न तर्कहीन रहेको भन्दै संसद अवरोध नगर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। सभापति देउवा धनुषामा भोलिसम्म हुने विभिन्न कार्यक्रममा सरिक हुनुहुने कार्यसूची रहेको छ। बुटोल 15मा लामो समयदेखि लाल पूर्जा विहीन जग्गा धनीलाई पूर्जा वितरण गरिएको छ। बिहिबार बुटोल 15 सेमलार क्षेत्रका 42वटा गाउँ ब्लक जग्गाको पूर्जा वितरण गरिएको हो। करिब 50-60 वर्ष अघिदेखि बसोबास गर्दै आए पनि पूर्जा विहीन रहेका 42 घर जग्गाका धनीलाई बिहिबार बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले लाल पूर्जा वितरण गर्नुभएको हो। लाल पूर्जा वितरण गर्दै उहाँले बुटोलका अरू धेरै स्थानमा नापजाँच भएर पूर्जा दिन बाँकी रहेका सबैलाई छिट्टै नै पूर्जा दिने गरी प्रक्रिया अगाडि बढेको बताउनुभयो। उहाँले अहिले पनि बुटोल उपमहानगरपालिकाभित्र लाल पूर्जाविहीन क्षेत्रको नापजाँच भइरहेको र प्रक्रिया पूरा गरेका स्थानको पूर्जा दिने गरी काम अगाडि बढेको बताउनुभयो। गाउँ ब्लकका जग्गाहरूको नापजाँच छुटेको भएमा वा कुनै समस्या रहेको भएमा बुटोल उपमहानगरपालिकाले सबै खर्च बेहोरेर नापजाँच गरेर पूर्जा दिने गरी अगाडि बढाउने प्रमुख पाण्डेले बताउनुभयो।
उहाँले 61 वर्ष अघिदेखि जमिन खरिद गरेर बसोबास गरेकालाई पूर्जा दिन पाउँदा खुसी लागेको र केही स्थानमा बसोबास र पूर्जाको विवरण फरक परेकोले त्यसको समेत सहजीकरण गरी पुनः नापजाँच गरी पूर्जाको त्रुटि सच्याउने गरी प्रक्रिया अगाडि बढाएको उल्लेख गर्नुभयो। नापी कार्यालय संघको सहकार्यमा सबै क्षेत्रका जमिनको पूर्जा सम्बन्धी समस्याहरू समाधानका लागि अध्ययन भएको र छिट्टै नै काम अगाडि बढ्ने उहाँको भनाइ छ। कार्यक्रममा बुटोल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालले पूर्जा प्राप्त गर्ने गरी प्रक्रिया पूरा भएकाहरूलाई लाल पूर्जा वितरण गर्ने गरी काम भएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको अनुगमन टोलीले मापदण्ड विपरीत सञ्चालित बुटोलका 6वटा क्लिनिकलाई बन्द गराएको छ। नियम विपरीत चिकित्सक राखेर चेकजाँच तथा उपचार समेत गराउने फार्मेसी तथा दर्ता बिना चलेका क्लिनिकलाई लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयको आग्रहपछि प्रशासनले अनुगमन गरेको हो। बिहिबार अनुगमन टोलीले विभिन्न 11वटा क्लिनिकमा अनुगमन गर्दा 6वटा क्लिनिक दर्ता बिना नै सञ्चालन गरेको भेटाएपछि बन्द गराएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले जानकारी दिनुभयो। टोलीले अस्पताल लाइनमा रहेको रुचिका क्लिनिक, मंगलम स्वास्थ्य clinic, Punam medical and clinic, Chandan स्वास्थ्य क्लिनिक एन्ड फार्मेसीको कलेक्स प्रयोगशाला बन्द गराएको जनाएको छ। त्यस्तै वरदान क्लिनिक प्रणाली र शिला मेडिकल हलको क्लिनिकलाई पनि बन्द गराएको छ। अनुगमन टोलीले अस्पताल लाइनकै बुटोल डेन्टल प्रणालीलाई पनि बन्द गरेको छ। अनुगमनका क्रममा अधिकांश मेडिकलहरूले क्लिनिक सञ्चालन गरेको तर दर्ता नै नगरेको भेटिएको थियो। बन्द गरिएका सबै क्लिनिक सञ्चालनलाई दर्ता प्रमाणपत्र लिएपछि मात्र सञ्चालनका लागि अनुमति दिइने बताइएको छ। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी सांस्कृतिक नगरपालिकाले बिहिबार एक कार्यक्रमको आयोजना गरी नगरभित्रका 50 जना विद्यार्थीहरूलाई प्रतिस्पर्धाबाट छात्रवृत्ति वितरण गरेको छ। छात्रवृत्ति पाउनेमा कक्षा 9 देखि 8 सम्म अध्ययन गर्ने 10 जना विद्यार्थीहरूलाई 8,000का दरले छात्रवृत्ति वितरण गरेको छ। त्यसैगरी स्नातक तह अध्ययन गर्ने 28 जना विद्यार्थीलाई 10,000का दरले छात्रवृत्ति वितरण गरिएको छ। त्यसैगरी बीएससी एजीआईटी इन्जिनियर र बी फार्मा अध्ययनरत गर्ने 6 जना विद्यार्थीलाई 30,000का दरले छात्रवृत्ति वितरण गरिएको छ। एमबीबीएस डाक्टर पढ्ने 4 जना विद्यार्थीलाई 60,000का दरले छात्रवृत्ति वितरण गरिएको छ। छात्रवृत्ति पाएपछि विद्यार्थीहरूले यस किसिमको कार्यक्रमले पढ्ने चाहना हुँदाहुँदै पढाइ छोड्न बाध्य तथा अध्ययनरत विद्यार्थीहरूलाई अझै पढाइमा अब्बल बन्न प्रोत्साहन मिलेको बताएका छन्।
म भैरहवा बहुमुखी क्याम्पसमा बीबीएम पढ्छु। 8औं सेमेस्टरको एक्जाम दिएर बसेको छु। छात्रवृत्ति हाम्रो लागि एउटा बहुत राम्रो अवसर हो। योले हामीले अब लोकसेवाको तयारी गर्न पाउँछौँ। यो हाम्रो भविष्यको लागि एउटा राम्रो सपोर्ट हो। अहिले सुरुवाती दौरमा हाम्रो एउटा राम्रो दौर अगाडि बढाउनको लागि एउटा सानो नगरपालिकादेखि सपोर्ट गर्नुभएकोमा नगरपालिकालाई धन्यवाद।
म जस्तै कतिपय साथीहरू पढाइ एसईको इक्जाम दिएपछि वा अथवा +2 क्लियर गरेपछि उहाँहरूले आफ्नो सपना पुरा गर्न सक्नुभएको छैन र त्यो सपना साकार पार्नका लागि मद्दत गरिदिएकोमा हाम्रो यस लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख तथा उपप्रमुख साथै अन्य कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु।
छात्रवृत्ति कार्यक्रमका विषयमा प्रकाश पार्दै लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख सजरुद्दिन मुसलमानले पढाइमा अब्बल विद्यार्थीहरूलाई नगरपालिकाले सधैँ प्रोत्साहन गर्ने बताउँदै यो छात्रवृत्ति कार्यक्रम सँगसँगै कक्षा 8, 10 र 12बाट प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई नगरपालिकाले उचित पुरस्कार दिने बताउनुभयो।
कक्षा 8, 10, 12 मा जुन विद्यार्थीले हाम्रो नगरपालिका टप आउँछ उसलाई ल्यापटप दिने कार्यक्रम एउटा मैले राखेको छु। अब यही आउने कक्षा 10 को परीक्षालाई आएपछि हामी वितरण गर्छु। सेकेन्डलाई साइकल दिने, थर्डलाई साइकल दिने र फर्स्टवालालाई ल्यापटप दिने।
कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका उपप्रमुख कल्पना हरिजनले आर्थिक अभावका कारण शिक्षकलाई अघि बढाउन समस्या परेका विद्यार्थीहरूको आग्रहलाई मध्यनजर गरी नगरपालिकाले प्रदान गरेको र छात्रवृत्तिबाट पढाइलाई अघि बढाउन ठूलो सहयोग पुग्ने बताउनुभयो।
यस वर्ष चाहिँ अलिकति रकम बढाएर विद्यार्थीहरूको मागको आधारमा, विद्यार्थीहरूको शिक्षा योग्यता क्षमताको आधारमा MBBS, BSc, AG, agriculture, forest र ब्याचलर उच्च शिक्षा हासिल गर्नका लागि तथा केही विद्यार्थीहरू आधारभूत शिक्षा पनि हासिल गर्नका लागि आर्थिक अभावकै कारण शिक्षाबाट वञ्चित भएको अवस्थामा मलाई प्रत्यक्ष अप्रत्यक्ष विद्यार्थी भाइ बहिनीहरूले धेरै ठाउँबाट फोन गराएर मेरो स्कुलमा शिक्षामा माफ गर्न भनिदिनुहोस्, किताब छैन, कापी छैन, रजिस्ट्रेसनको फर्म तिर्ने समेत पैसा छैन, तर मेरो इच्छा छ म पढ्छु भनेर आइसकेपछि मेयर साहबलाई रिक्वेस्ट गरेर नीति कार्यक्रममा राख्दै हामीले बजेट विनियोजन गर्दा शीर्षकमै राखेर छात्रवृत्ति प्रदान कार्यक्रम नै राख्यौँ।
छात्रवृत्ति वितरण कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख प्रशासकीय अधिकृत तारा ग्यावालीले गत वर्ष छात्रवृत्ति पाएकाहरू नदोहोरिने गरी यो वर्ष सूचना प्रकाशन गरेको बताउँदै छनौटमा पर्न सफल भएकाहरूलाई मात्रै छात्रवृत्ति वितरण गरिएको बताउनुभयो।
हामीले एमबिबिएसदेखि इन्जिनियरिङदेखि अन्य विषयका विभिन्न चाहिँ सेक्टर छुट्याएर, विषयगत विधा छुट्याएर यहाँहरूलाई छात्रवृत्तिको जुन आह्वान गरेका थियौँ, निवेदन माग गरेका थियौँ, त्यही अनुसार यहाँहरूले निवेदन दिनुभयो र त्यसको छनौटमा परेर हामीले यत्तिकै दिएका छैनौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ। छनौट प्रक्रियाबाट त्यो छनौट प्रक्रिया पुरा गरेर मात्रै यहाँहरूले चाहिँ छात्रवृत्ति प्राप्त गर्नुभएको छ। गत वर्ष छात्रवृत्ति प्राप्त गरेकालाई नदोहोर्याउने गरी हामीले अगाडि बढाएका छौँ। कतिपयलाई बाहिर त्यस्तो लाग्न सक्छ, मैले पनि पाउन सक्थेँ भन्ने किसिमको हामीले सबै प्रक्रिया पुरा गरेर यहाँहरूले जुन छात्रवृत्ति प्राप्त गर्नुभएको छ, यसका लागि म हार्दिक बधाई पनि दिन चाहन्छु।
लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख सजरुद्दिन मुसलमानको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत शिक्षा शाखा प्रमुख हरिप्रसाद ग्यावालीले गर्नुभएको थियो भने शिक्षा अधिकृत लक्ष्मी पराजुलीले सञ्चालन गर्नुभएको थियो। खानपान तथा सरसफाई उपभोक्ता महासंघ सैनामैना नगरको आयोजनामा बिहिबार विश्व वातावरण दिवस तथा 26औं राष्ट्रिय सरसफाई सप्ताहको अवसरमा सैनामैनाको बाँसगढीमा सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। त्यस अवसरमा बोल्दै खानेपानी तथा सरसफाई कार्यालय रूपन्देहीका प्रमुख राजकुमार चौधरीले विकास निर्माणको काम गर्दा एआई र आइए गर्ने प्रावधान रहे पनि त्यसलाई लत्याउँदा वातावरण प्रदूषण बढेको बताउनुभयो। उहाँले त्यसको असर तत्काल नदेखिए पनि दीर्घकालीन रूपमा देखिने भएकोले विकास निर्माणको काम गर्दा वातावरणलाई ध्यान दिन सुझाव दिनुभयो।
EIA र IEA भन्छ क्या। EIA भनेको initial environment examination of हाम्रो त्यो वातावरणलाई सुरुमा गर्ने परीक्षण भन्छ हामी। तिनीहरू गरेर मात्र कुनै विकास निर्माण कार्यहरू गर्नुपर्छ भन्ने एउटा ल्याएको छ। त्यसलाई लट्याएर हामी पनि ठुला ठुला सडकहरू, पूर्वाधारहरू, ठुला ठुला आयोजनाहरू पनि हामी बनाइरहेको अवस्थाले गर्दाखेरि त्यो वातावरणलाई वनलाई विनाश गरेको अवस्था छ। जसले गर्दाखेरि सुरुमा त होइन, त्यसको केही समयपछि 5, 10, 15, 20 वर्ष त्यसको हामीलाई त्यसको प्रभाव पाइरहेको अवस्था छ।
त्यसैगरी कार्यक्रममा खानपान तथा सरसफाई उपभोक्ता महासंघ लुम्बिनी प्रदेशका महासचिव शालिग्राम भण्डारीले वातावरण संरक्षणमा ध्यान दिने हो भने भोलि नेपाल वातावरण क्षेत्रमा कमजोर हुने बताउनुभयो। उहाँले वातावरण संरक्षणमा विद्यार्थी, सञ्चारकर्मी लगायत हरेक क्षेत्रलाई सशक्त बनाएर अघि नबढ्ने हो भने वातावरण कमजोर हुने र त्यसले पछिल्लो पुस्तालाई ठूलो असर पुग्ने उल्लेख गर्नुभयो।
हरेक क्षेत्रमा यसलाई सशक्त बनाएर अगाडि बढ्न सकेनौँ भने अहिले भएका वनहरू पनि, अहिले हामीले बनाएको वातावरण पनि कमजोर हुन जान्छ। 2056 सालमा नेपाल सरकार संयुक्त राष्ट्र सङ्घको जाने बडापत्रमा जाने हस्ताक्षर गरेको छ कि हामी वातावरणमा करिब 66% वन हाम्रो नेपालको छ, 44% मात्रै हाम्रो त्यहाँ उर्वर भूमि हो। यतिकै वन राखेको हामी ठाउँमा हामीलाई जाने तिमीहरूले रोल्टी दिनुपर्छ भनेर नेपाल सरकारले रोल्टी खाइरहेको छ संयुक्त राष्ट्र सङ्घबाट। तर वातावरणका क्षेत्रमा रोल्टी खाने मात्रै काम भएको छ, तर जाने ठोस काम प्रभावकारी रूपले जाने अगाडि बढ्न सकेको छैन।
कार्यक्रममा फेडवासन लुम्बिनी प्रदेशका सल्लाहकार प्रेमबहादुर भानिया, भूमिलाल सापकोटा, फेडवासन रूपन्देहीको सचिव कृष्ण प्रसाद कडेल र परोहा सामुदायिक वनका अध्यक्ष गोपाल प्रसाद आचार्यले पनि वातावरण संरक्षणमा सबै पक्षको सहभागिता हुनुपर्नेमा जोड दिनुभएको थियो। खानपान तथा सरसफाई उपभोक्ता महासंघ सैनामैनाका अध्यक्ष विष्णु पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा फेडवासन सैनामैनाका कोषाध्यक्ष मुक्त बहादुर थापाले स्वागत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन मुर्गिया खानपान तथा उपभोक्ता समितिका सचिव भीम खड्काले गर्नुभएको थियो। त्यसैगरी 53औं विश्व वातावरण दिवसकै अवसरमा लुम्बिनी सांस्कृतिक नगरपालिकामा वृक्षारोपण तथा सरसफाई कार्यक्रम गरिएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाको नेतृत्वमा लिडो ग्रीन युथ क्लब लगायतका सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा वार्ड नम्बर 2 मा वृक्षारोपण तथा सरसफाई गरिएको हो। त्यस अवसरमा बोल्दै लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख सजरुद्दिन मुसलमानले बढ्दो जनघनत्वका कारण वातावरणमा गम्भीर असर परिरहेको बताउँदै वातावरण असन्तुलन हुँदा तापक्रम समेत वृद्धि हुँदै गएकोले वृक्षारोपण जस्ता कार्यक्रम गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। आयोजित सचेतना एवं वृक्षारोपण कार्यक्रम नगर प्रवक्ता एवं वार्ड नम्बर 2 का अध्यक्ष इनामुल्ला फकिरको अध्यक्षता नगर प्रमुख सजरुद्दिन मुसलमानको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। सिप सिकौ आत्मनिर्भर बनाऊ भन्ने नाराका साथ रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 6 पटनामा रहेको गोरखनाथ सामुदायिक सिकाइ केन्द्रको आयोजनामा 15 दिने मादल बजाउने तालिम र 45 दिने आधारभूत सौन्दर्य कला तालिम सुरु भएको छ। मादल बजाउने तालिम तथा 45 दिने सौन्दर्य कला तालिमको उद्घाटन सैनामैना नगरपालिका प्रमुख फलेन्द्र प्रसाद शर्माले बिहिबार एक समारोहका बीच उद्घाटन गर्नुभयो। त्यस अवसरमा बोल्दै नगर प्रमुख शर्माले मादल बजाउने तालिमबाट पुरुष नभएकै कारण गाउँघरमा हुने धार्मिक तथा अन्य कार्यक्रम अब नरोकिने बताउनुभयो। उहाँले यो तालिमबाट महिलाहरूले अवसर पाएमा राम्रो गर्न सक्छन् भन्ने प्रमाणित हुने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी 45 दिने तालिमबाट महिलाहरूमा आत्मनिर्भर हुने अवसर भएकोले तालिमको सदुपयोग गर्न उहाँले सहभागी प्रशिक्षार्थीहरूसँग आग्रह गर्नुभयो। त्यसैगरी सैनामैना नगरपालिका प्रमुख प्रशासकीय अधिकृत जीवन ग्यावालीले तालिमले महिलाहरूलाई आत्मनिर्भर बनाउन सहयोग पुग्ने भन्दै यस प्रकारका तालिमबाट महिलाहरूमा सचेतना वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। तालिम उद्घाटन समारोहमा सैनामैना नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष गोपाल पोखरेल, शिक्षा शाखा प्रमुख राधा बन्साडे, शहीद नारायण पोखरेल रामपुर क्याम्पसका अध्यक्ष यदुलाल पन्त, क्याम्पस प्रमुख हेमबहादुर थापा, रामपुर माविका प्रधानाध्यापक कृष्णप्रसाद पौडेल, सिटिजन बैंकका अध्यक्ष प्रबन्ध भीम भण्डारी लगायतको उपस्थिति रहेको थियो। गोरखनाथ सामुदायिक सिकाइ केन्द्र सैनामैनाकी अध्यक्ष लता खड्काको अध्यक्षतामा भएको तालिम उद्घाटन कार्यक्रमको सञ्चालन सिकाइ केन्द्रकी परिचालक सिर्जना नेउपानेले गर्नुभएको थियो भने स्वागत मन्तव्य सिकाइ केन्द्रकी सदस्य सावित्रा सोमरेले गर्नुभएको थियो। मादल बजाउने तालिमको प्रशिक्षकमा अनिल पहाडी हुनुहुन्छ भने सौन्दर्य कला तालिमको प्रशिक्षक शोभा पोखरेल रहनु भएको छ। मादलमा बजाउने तालिममा 37 महिला दिदीबहिनी र सौन्दर्य कलामा 40 जना महिला दिदीबहिनीको सहभागिता रहेको छ।